हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। म नारायण औस्ती र प्रविधिमा साथ हुनुहुन्छ नवीन सदाशङ्कर अनि सुनिल थापाजी। यहाँहरूले नागरिक सवाल बिहान 7:30 देखि 8:15 सम्म सधैँ सुन्नुहुन्छ दिनेश एफएम 93.8 मेगाहर्जमा र दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले हामीलाई लाइभ हेर्न र सुन्न सक्नुहुनेछ। यसैगरी dineshkhabar.com को युट्युब च्यानलमा जानुभयो भने हाम्रा हरेक कार्यक्रमहरू यहाँहरूले जति बेला पनि हेर्न र सुन्न सक्नुहुनेछ। आदरणीय श्रोता, आज मैले मोटरसाइकल कर वृद्धिमा सुदूरपश्चिममा धेरै गरियो भन्ने बहस चलेको छ सामाजिक सञ्जालमा र धेरैले यस विषयमा चाहिँ इस्यु उठाउनु पर्यो भनेर भनिराखेको स्थिति पनि हो। र यस विषयमा किन सुदूरपश्चिममा अत्यधिक अरू प्रदेशको तुलनामा सुदूरपश्चिम प्रदेशमा मोटरसाइकलको कर बढी छ र किन यस्तो भयो भनेर म चाहिँ सोध्न गइराखेको छु। आर्थिक मामिला मन्त्रालयका राजस्व महाशाखा प्रमुख दिनेश पाण्डेय सर हुनुहुन्छ, उहाँसँग सुरुमा मैले कुराकानी गर्नेछु। त्यसपछि प्रदेशसभाका माननीय सांसद अक्कल बहादुर रावल नेकपाको सचेतक पनि हुनुहुन्छ। यसैगरी नेपाली काङ्ग्रेसका सांसद एवं प्रमुख सचेतक गोविन्दराज बोहरा, दुवैजना सांसदसँग पनि मैले कुराकानी गर्नेछु। अन्य प्रदेशको तुलनामा सुदूरपश्चिम प्रदेशमा मोटरसाइकलमा कर वृद्धि गरिएको सन्दर्भमा कुराकानी गर्न गइराखेका छौँ र यो वर्ष, यो चालु आर्थिक वर्षमा सरकारले यो सडक मर्मत शुल्क भनेर पनि हरेक सिसीको मोटरसाइकलमा वृद्धि गरेको स्थिति हो। यसले गर्दाखेरि किन्दाखेरि पनि राजस्व अत्यधिक लिइन्छ अन्य देशको तुलनामा अथवा भारतमा उत्पादन भएको मोटरसाइकलहरू नेपालको बजारमा किन्दाखेरि हामीले मूल्यको, भारतीय मूल्यको 2 या 3 गुणा बढी मूल्य तिर्नुपर्ने हुन्छ भने त्यसपछि वार्षिक रूपमा जुन यातायात कार्यालय मार्फत सङ्कलन हुने कर, सवारी कर पनि धेरै तिर्दाखेरि यसरी सर्वसाधारणलाई अप्ठ्यारो पर्ने किसिमले सवारी साधनहरूबाट किन राजस्व सङ्कलन गरिन्छ? सङ्घीयता अथवा गणतन्त्र आइसकेपछिको चाहिँ सेवा अथवा सुविधाको रूपमा कर मात्रै थोपर्ने, सुविधाहरू नदिने भन्ने किसिमका जनगुनासाहरू आइराखेको स्थिति हो पनि छ। र यस सम्बन्धमा मैले दिनेश पाण्डेय सर हामीसँग जोडिसक्नु भएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयका राजस्व महाशाखा प्रमुख हुनुहुन्छ। सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार
हस् हस्, धन्यवाद, नमस्कार।
सर, आराम हुनुहुन्छ?
हजुर, त्यसै छ।
सर, यो यातायात कार्यालय मार्फत जुन सवारी साधनहरूको कर वार्षिक रूपमा लिइन्छ, यो आर्थिक मामिला मन्त्रालयले प्रस्ताव गर्छ अथवा यो भौतिक पूर्वाधार विकास मन्त्रालयबाट आउँछ सर, के हो यसको प्रक्रिया?
हजुर, यो चाहिँ प्रत्येक वर्षको बजेट आउने सन्दर्भमा बजेट सँगसँगै आर्थिक ऐन पनि बजेट डकुमेन्टसँगै प्रस्ताव हुन्छ।
हजुर,
त्यो पेस हुने डकुमेन्टसँगै आउने हुनाले आर्थिक ऐनको व्यवस्था चाहिँ आर्थिक मामिला तथा योजना मन्त्रालयले गर्छ र त्यही ऐन मार्फत नै करका दरहरू निर्धारित गरिन्छन्।
यो सुदूरपश्चिम प्रदेशमा मोटरसाइकलमा बढी कर चाहिँ लिने प्रावधान चाहिँ राखिएकोमा आक्रोश व्यक्त गरिएको छ। यो चाहिँ अन्य प्रदेशको तुलनामा 151 सिसीदेखि 250 सिसीको मोटरसाइकलमा 8000 सुदूरपश्चिम प्रदेशमा छ, अन्य प्रदेशहरूमा 4000 मात्रै छ, प्रदेश 1मा 4500 छ। यसैगरी 251देखि 400 सिसीको मोटरसाइकलमा अन्य प्रदेशमा 9000, एक प्रदेश नम्बर 1मा त्यसपछि 8000 छ, यहाँ चाहिँ 16,000, 400भन्दा माथिकोमा 30,000 छ, अन्यमा 15,000, 16,000 यस्तै छ।
हजुर
त्यसपछि यो 125 सिसीकोमा यो प्रदेश 1मा 2800 छ, अन्य प्रदेशमा सुदूरपश्चिम लगायत अन्य प्रदेशमा 2500 र 150सम्म 126देखि 50सम्मको 4000 रहेको छ।
हजुर,
सर, यो बढाउनु पर्ने चाहिँ के देखियो, यो सुदूरपश्चिममा किन धेरै भन्ने प्रश्न हो?
हजुरले अहिले भर्खरै पेस गर्नुभएको तथ्याङ्कले नै के बोल्छ भनेदेखि जति त्यसको सिसीहरू बढ्दै जान्छ त्यसको दरहरू पनि बढ्दै गएको हजुरको तथ्याङ्कले पनि देखाएको छ। सुदूरपश्चिमले पनि करका दरहरू निर्धारण गर्दा प्रगतिशील करको सिद्धान्तलाई अवलम्बन गरेर सर्वसाधारणले प्रयोग गर्ने साना सिसीका मोटरसाइकलहरूलाई थोरै दर र जति मोटरसाइकलका सिसीहरू बढ्दै जान्छ यसको मतलब यो मोटरसाइकल जति लग्जरीको रूपमा आधारभूत आवश्यकता भन्दा पनि लग्जरीको रूपमा चाहिँ प्रयोग गर्दै जाँदाखेरि यसका करका दरहरू पनि बढ्दै गएको देखिन्छ। र यो करको सामान्य सिद्धान्त पनि के हो भने आधारभूत तहमा चाहिँ प्रयोग हुने जुनसुकै वस्तु सेवालाई कम दर लगाउने र त्यसको चाहिँ आधारभूत तहभन्दा माथि उठ्दै जाँदाखेरि करका दरहरू पनि बिस्तारै बढ्दै जाने चाहिँ जुन विश्वव्यापी करको सिद्धान्त छ त्यसै अनुसार कर लगाइएको छ। जस्तै उदाहरणको लागि हजुरले अघि भन्नुभयो 125 सिसीसम्म चाहिँ सुदूरपश्चिम प्रदेशले 2500 मात्रै लगाएको छ। त्यसैको 125कै एक नम्बरलाई हेर्नुहुन्छ भने 2800 छ, दुई नम्बरलाई हेर्नु भने 2500 छ, तिन नम्बरलाई हेर्नु भने 2750 छ। अब यसरी चाहिँ अब हामीले अलिकति स्ल्याबमा के गरेको भने 125सम्मलाई चाहिँ एकदम आधारभूत राखेर थोरै कर राखेर 126देखि 150सम्म पुर्याउँदा 4000 पुर्यायौँ। त्यसपछि 151देखि जति माथि बढ्दै जान्छ 250सम्म यिनीहरू भनेको लग्जरी क्लासमा चाहिँ जान्छ र थोरै मान्छेहरूले मात्रै यसको चाहिँ उपभोग गर्छ। जस्तै तपाईँले बजारमा हेर्नुभयो, यातायात कार्यालयको तथ्याङ्क हेर्नुभयो भने पनि 125 सिसीका मोटरसाइकल अत्याधिक हुन्छन्, 126देखि 150सम्म चाहिँ त्यसभन्दा अलि बढी हुन्छन् र 151देखि 250, 251देखि 400 र 400भन्दा बढी सिसीका मोटरसाइकलहरू अत्यन्त कम सङ्ख्यामा हुन्छन् र त्यसलाई एउटा लग्जरीको रूपमा हेरिएको हुन्छ। र प्रदेश सरकारले चाहिँ सानो सिसीकोलाई छुट दिएर थोरै स्ल्याब राख्ने हो।
यो सानो सिसीको पनि जस्तो 125 र 150 सिसीको मोटरसाइकलमा जुन सवारी कर छ त्यसलाई अन्य प्रदेशको तुलनामा मात्रै राख्नुभयो, त्योभन्दा कम चाहिँ किन गर्नु भएन भन्ने प्रश्न पनि आउला नि सर।
हो हो हो
अलिकति 200-400 कम गरिदिए भएछ झनै सहानुभूति हुन्थ्यो प्रदेश सरकारप्रति, त्यो हुन सकेन।
ए होइन, हुन्थ्यो, तपाईँले भन्न खोज्नु भएको कुरा ठिकै हो। खालि यहाँ के मात्रै गरिएको भन्दा हाम्रो चाहिँ मोटरसाइकलका जुन सिसी अनुसारको स्ल्याब अन्य प्रदेशको तुलनामा हाम्रो प्रदेशले अलिकति ब्रेकडाउन गरेर 125सम्मलाई एउटा मानियो, 126देखि 150सम्मलाई अर्को चाहिँ गरेर त्यसलाई ब्रेकडाउन, स्ल्याब ब्रेकडाउन मात्रै गरेको हो। त्यस्तो तात्विक फरक केही परेको होइन।
अनि अर्को कुरा जस्तो सडक मर्मत शुल्क भनेर जुन चाहिँ यो खरिद गर्दाखेरि लिइन्छ, कम्पनीले तिर्छ तर त्यसको मूल्य पनि क्रेतालाई नै जान्छ।
हो हो हो
125 सिसीमा 15,000, 151देखि 250को 18,000, 251देखि 400 सिसीको 50,000 र 401 सिसीभन्दा माथिको मोटरसाइकल किन्दाखेरि 2 लाख यो चाहिँ त्यो क्रेताको भार पर्दो रहेछ।
हो हजुर हजुर हजुर
एकातिर त्यसरी पनि चाहिँ बढी लिने, त्यसपछि राजस्व पनि अन्य देशको कुरा गर्दाखेरि जस्तो भारतमा उत्पादन भएको मोटरसाइकलहरू सवारी साधनहरू हामीले नेपालमा किन्नु पर्दाखेरि त्यसको मूल्य त्यहाँको बजार मूल्यको 2 गुणा 3 गुणा बढी चाहिँ मा किन्नुपर्ने स्थिति, अझ फेरि चाहिँ वार्षिक रूपमा सवारी करका रूपमा पनि चाहिँ बढी लिने, मर्मत उसका लागि पनि चाहिँ धेरै लिनुपर्ने र विश्व बजारको तुलना हेर्ने हो भने नेपालमा गाडी चल्न निकै महँगो छ।
हजुर हजुर हो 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 हो
आय स्तर हेर्दाखेरि नेपालीहरूको औसत आय चाहिँ सबैलाई जानकारी नै छ। यस्तो चाहिँ किन यो करले चाहिँ तेल निकालेर लिने नागरिकहरूबाट फेरि त्यसको सदुपयोग पनि हुँदैन भन्ने कुरा चाहिँ प्रश्नहरू आउँछन्।
हो।
यहाँ सरकारले लोक कल्याणकारी राज्यमा त यसरी लिन मिल्छ र?
होइन, सरकार चल्ने पनि करबाट नै हो। हजुरले भने जस्तै करका दरहरू बढी भयो कि अन्य देशहरूको तुलनामा हाम्रो देशमा चाहिँ कर बढी लाग्यो कि, अर्थात् सवारीको करकै तुलनामा अघि तपाईँले भन्दाखेरि पनि धेरै गुणा आउँछ भन्ने कुरामा पहिलो कुरा त यो हाम्रो उत्पादन होइन, बाहिरबाट आउँदाखेरि त्यसमा चाहिँ ट्याक्सहरू लाग्नु, एक्साइजहरू लाग्नु, कस्टमरहरू लाग्नु, त्यो स्वाभाविकै त्यसले चाहिँ बढाइहाल्छ।
हजुर।
त्यसपछि अब सरकारका पनि प्राथमिकताका क्षेत्रहरू हुन्छन्। अब कुन क्षेत्रलाई चाहिँ बढी चाहिँ प्राथमिकता दिएर चाहिँ करहरू र करका दरहरू लागू गर्ने भन्ने कुरो सरकारले त्यसमा स्टडी गरेको हुन्छ र आधारभूत कुराहरूमा चाहिँ सरकारले बढी चाहिँ छुट दिन खोज्ने र अलिकति त्यसभन्दा माथि उठिसकेपछि चाहिँ इकोनोमीमा जहाँ ट्रान्जेक्सन हुन्छ त्यहाँबाट चाहिँ कर लिन खोज्नु राज्यको चाहिँ त्यो स्वाभाविक प्रक्रिया हो। किनभने राज्य चल्ने भनेकै जनताको करबाट हो र जुन विकास निर्माण, जुन सेवा प्रवाहका विषयहरू हुन्छन् तिनीहरू करकै पैसाबाट नै जनतासँग पुग्ने हुनाले चाहिँ सरकारले कर लिन्छ। अब लोक कल्याणकारी राज्यमा चाहिँ थोरै कर लिएर बढी सेवा दिन चाहिँ सकिने अवस्था भइदियो भने त्यो सुन्दा राम्रो त हो, तर सरकारले स्रोत त कहीँबाट जुटाउनु पर्यो। जुटाउँदाखेरि चाहिँ यस्ता चाहिँ इम्पोर्टहरूमा अलिकति चाहिँ बढी चाहिँ लग्जरी सामानहरूमा कर लिने कुरालाई चाहिँ त्यस्तो अन्यथा
भनेपछि सुदूरपश्चिम प्रदेशमा लिइने जुन सवारी कर छ त्यसलाई मन्त्रालयले प्रस्ताव गरेको र त्यो प्रस्तावलाई यो प्रदेशसभाबाट समर्थन भएर लिएको हो भन्ने कुरा चाहिँ भन्न मिल्छ।
हो। मन्त्रालयमा यो बजेट निर्माणका चरणहरूमा चाहिँ धेरै प्रक्रियाहरू हुन्छन्। त्यसमा चाहिँ एउटा हामीले स्रोत अनुमान गर्दाखेरि र राजस्व र करका दरहरूमा निर्धारण गर्दाखेरि हामीले त्यसको प्रक्रियागत र एउटा टेक्निकल स्टडी गर्ने समिति पनि बनाएका हुन्छौँ। उनीहरूले चाहिँ ती तथ्याङ्क विवरणहरू, अन्य प्रदेशको अवस्था, हाम्रो प्रदेशको अवस्था लगायतलाई विचार गरेर चाहिँ राजस्व परामर्श समितिले करको दर, दायरा र आफ्नो अधिकार क्षेत्रभित्र लिने जुन कर शुल्कहरू छ त्यसको बारेमा एउटा सुझाव दिन्छ। त्यो सुझावको आधारमा आर्थिक मामिला तथा योजना मन्त्रालयले बजेट डकुमेन्ट सँगसँगै चाहिँ आर्थिक ऐनको रूपमा विधेयक प्रस्तुत गर्छ र त्यो विधेयकलाई प्रदेश सभाले पास गरिसकेपछि त्यो ऐनको रूपमा रहेर लागू हुन्छ।
प्रस्तावहरू जे गरेको हुन्छ त्यो प्रस्तावमा तलमाथि चाहिँ प्रदेश सभाले गर्न सक्ने अधिकार रहन्छ उसलाई।
त्यो त प्रदेश सभाले पास नगरेसम्म त कुनै पनि ऐनहरू लागू नै हुँदैन नि।
हवस् सर, यो जानकारीको लागि म समय दिनुभयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
ए हस् हस्, धन्यवाद।
आदरणीय श्रोता, आर्थिक ऐन बनाउँदाखेरि जो आर्थिक वर्षमा को सुरुमा बजेट आउँछ, बजेट आउनु र बजेट आइसकेपछि त्यो आर्थिक ऐन अन्तर्गत बजेट आउँछ र त्यसलाई पारित गर्नुपर्ने हुन्छ। सङ्घीय सरकारको कुरा गर्दाखेरि प्रतिनिधि सभाबाट बजेट पारित हुनुपर्छ भने प्रदेश सरकारको हकमा प्रदेश सभाबाट बजेट पारित हुन्छ र आर्थिक मामिला मन्त्रालयले यो प्रस्ताव गरिएका करका दायरा उप प्रदेश सभामा गहन छलफल हुन्छ, बहस हुन्छ र त्यसपछि त्यसमा थपघट गर्ने कुराहरू पनि सम्भवतः हुन्छन् होला। र यस सम्बन्धमा जस्तो कर लिने कुरामा प्रदेश सभामा यो चाहिँ अब यो आधारभूत सेवाको रूपमा अहिले मोटरसाइकल भनेको नभई नहुने सवारी साधन भएको छ। 125 सिसी र 150 सिसीका मोटरसाइकल अति आवश्यक हुन् र जो कुसै जुनसुकै व्यक्तिको घरमा पनि भइदिएन भने गाह्रो पर्ने स्थिति आइसकेको छ। अब यो एउटा चाहिँ जीवनशैलीको एउटा अभिन्न अङ्ग भइसकेको स्थिति हो। तर यसरी चाहिँ करहरू किन्दाखेरि पनि महँगो, राजस्व कर भन्सारमै धेरै लाग्ने, भारतमै उत्पादन भएका मोटरसाइकलहरू 2-3 गुणा महँगो चाहिँ किन्नुपर्ने स्थिति एउटा छ भने त्यसपछि वार्षिक करको रूपमा अनि यो सडक मर्मत शुल्क भनेर पनि हरेक वर्ष जसो वृद्धि भयो भने सर्वसाधारणले अथवा सामान्य आय भएको व्यक्तिले मोटरसाइकल चढ्नै नसक्ने स्थिति आएको छ भनेर कठोर व्यङ्ग्य गरिएको स्थिति हो सर्वसाधारणको तहबाट। यो विषयमा जब यो कुरा सातवटै प्रदेशको मोटरसाइकलको प्रदेशपछि फरक कर भनेर प्रकाशित भइसकेपछि प्रत्येक व्यक्तिको चासो चाहिँ व्यक्त गरिएको स्थिति हो। र यस सम्बन्धमा म कुराकानी गर्नुको लागि प्रदेशसभाका माननीय सांसद दुईजना हुनुहुन्छ, उहाँसँग मैले छोटो कुराकानी गर्नेछु। माननीय अक्कल बहादुर रावल सचेतक हुनुहुन्छ नेकपाको र नेकपाकै सुदूरपश्चिम प्रदेशमा सरकार रहेको छ। यस विषयमा उहाँसँग मैले जस्तो आर्थिक ऐन आउँदाखेरि, विधेयकको रूपमा आउँदाखेरि यी करका दायराहरूका विषयमा गहन छलफल भएन, किन भएन भनेर मैले सोध्नुपर्ने हुन्छ र नागरिकहरूलाई प्रत्यक्ष सरोकार राख्ने कुराहरूमा यसरी अत्यधिक रूपमा चाहिँ कर असुल उप गर्दाखेरि यसको प्रत्यक्ष असर पर्न जान्छ जनजीवनमा भन्ने किसिमका यो चाहिँ बुझाइहरू सर्वसाधारणमा रहेको स्थिति हो। त्यो मैले पनि सामाजिक सञ्जालबाट प्रत्येक व्यक्तिले कोही के सोध्छ र के भन्छ भन्ने कुरा तुरुन्तै थाहा हुन्छ अहिलेको स्थितिमा। त्यही भएर यो विषयमा आज म छलफल गर्दैछु। माननीय सांसद अक्कल बहादुर रावलजीसँग फोन सम्पर्क हुँदैछ, उहाँले उठाइराख्नु भएको छैन, हाम्रो घन्टीहरू गइराखेको मैले सुनिराखेको स्थिति छ। अब यो चाहिँ यस्ता नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने सवालहरूमा हाम्रा राजनीतिक दलका नेताहरू, जनप्रतिनिधिहरू बोल्न आनाकानी गर्ने स्थिति पनि रहेको छ। आदरणीय श्रोताहरूलाई म यो अवगत पनि गराइहालौँ, उहाँसँग मैले समय मागेको स्थिति हो, फोन नउठिराखेको स्थिति छ। यदि त्यस्तो हो भने अर्को सांसद हुनुहुन्छ, हामीले प्रमुख सचेतक नेपाली काङ्ग्रेसका गोबिन्द राज बोहरा हुनुहुन्छ, उहाँलाई टेलिफोन सम्पर्क गरिदिनुको लागि मैले अनुरोध गरेँ। यस्तै स्थिति हुन्छ। नागरिकका प्रश्नहरूलाई हामीले सोध्ने प्रयास गर्दाखेरि मन्त्रीहरूको त कुरै छोडिदिउँ, सुदूरपश्चिम प्रदेश सरकारका मन्त्रीहरू पनि बोल्न चाहनुहुन्न, प्रश्न फेस गर्ने आनाकानी गर्नुहुन्छ। अब सांसदहरूका पनि प्रत्यक्ष नागरिकका जनजीवनसँग जोडिएका प्रश्नहरू गर्दाखेरि अब चाहिँ टेलिफोन उपलब्ध नहुने, तर उहाँहरूकै एकतर्फी चाहिँ प्रशंसा अथवा उहाँहरूको चाहिँ पार्टीको उहाँहरूको चाहिँ जीवनको गुणगान गाउन चाहिँ बोलाइदियो भने आउनुहुन्थ्यो होला सायद। अब यो पनि भनिहाल्नुपर्ने हुन्छ। अब छुच्चो भएर बोल्नै पर्ने स्थिति हुन्छ। जनप्रतिनिधिहरूले नागरिकले धेरैले धेरै नागरिकहरूको चासोको विषय हो मोटरसाइकलमा अत्यधिक कर भयो भनेर, तर यसको जस्टिफिकेसन चाहिँ गर्नुपर्ने हुन्छ। खास गरेर जनप्रतिनिधिले सरकारले यो प्रदेश सभामा आर्थिक ऐन आर्थिक विधेयक जाँदाखेरि छलफल गर्दाखेरि माननीय सांसदहरूले आफ्ना चाहिँ यो 3 करोड चाहियो सांसद विकास कोषमा चाहिँ बजेट खर्च गर्न भनेर रोही कराई गरे, त्यो उपलब्ध गरे। त्यसपछि यो आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो चाहिँ जन्मस्थानमा अथवा आफ्नो स्थानीय पालिकामा बजेट अत्यधिक रूपमा चाहिँ खोला नभएको ठाउँमा पनि तटबन्ध लग्ने, तारजाली लग्ने, पानी नभएको ठाउँमा पनि खानेपानीका योजना लग्ने गर्छन् भनेर चाहिँ आउँछन् हरेक यो चाहिँ समाचारहरू। तर यो नागरिकहरूको प्रत्यक्ष सरोकारसँग जीवनसँग सरोकार राख्ने विषयमा प्रश्न गर्दाखेरि फोन उठ्दैन। हेर्नुहोस् आदरणीय श्रोता, तपाईँहरूले सुनिराख्नुभयो, हाम्रो टेलिफोन कलहरू गइराखेको छ, प्राविधिक मित्रले प्रयास गरिराख्नु भएको छ। माननीय अक्कल बहादुर रावलको टेलिफोन पनि उठेन, माननीय गोविन्दराज बोहराजीको पनि टेलिफोन सम्पर्क रिस्पोन्स गरेनन्। उहाँले हिजो चाहिँ मलाई उठाउँछ, हामी कुरा गर्छौँ मजाले, के छ र भनेर भन्दै हुनुहुन्थ्यो। अब मैले श्रोताहरूमा जानुपर्ने छ, तपाईँहरू पनि जागर छ भने प्लिज 091410216मा फोन गरेर आफ्नो यो विषयमा करको विषयमा तपाईँहरूको बुझाइ के रहेको छ, ठिकै हो भन्ने किसिमको पनि आएको छ या के छ तपाईँहरूको चाहिँ बुझाइ म राख्न चाहन्छु। र यो जनतासँग अथवा नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा किन सांसदहरू बोल्न चाहँदैनन् भन्ने कुरा पनि यो विषयवस्तु हुन सक्छ। यो उहाँहरूकै बारेमा मात्रै बोल्नु छ भने आउँछन्, असहज प्रश्न अथवा नागरिकको जीवनसँग सरोकार राख्ने प्रश्नहरू सोध्नु पर्यो भने आउँदैनन्। जहाँ सजिलो त्यहाँ गएर फेरि मजाले बोल्ने स्थिति पनि छ। हामीले अलि गम्भीरतापूर्वक यो इस्युहरू उठाउँछ र गम्भीरतापूर्वक हामी कठोर प्रश्न गर्न पछि पर्दैनौँ। यो कुरा सबै यहाँहरूलाई जानकारी नै छ। आदरणीय श्रोता, 091410216मा फोन गरेर तपाईँहरूले आफ्नो धारणा राख्न सक्नुहुनेछ। दुवैजना माननीय सांसदले टेलिफोन नउठाएको स्थिति हो। भयो यो नागरिक सवालमा यस्तै यस्तै विषयवस्तुमा हामी प्रश्न गर्ने गर्छौँ, तर प्रश्नबाट तर्किने गर्नुहुन्छ सांसदजीहरूले। अब मैले मात्रै बोल्नुपर्ने हुन्छ, एकतर्फी फेरि चाहिँ भोलि जस्तो हुन्छ। आदरणीय श्रोता, तपाईँहरूको सम्भव छ भने 091410216मा फोन गर्न मैले अनुरोध गर्दै यहाँबाट चाहिँ हाम्रो प्राविधिक मित्रले पनि फोन गर्दै हुनुहुन्छ। यदि त्यस्तो भएन भने हामीले छोटो व्यापारिक विश्राममा जानुपर्ने हुन्छ। यस्तै हो, कसलाई सोध्ने किन यस्तो भयो भन्ने कुरा जसरी छ। अब चाहिँ नागरिकहरूले कर जे जति थोपारिन्छ त्यो तिर्नुहोस् मजाले। तपाईँहरू हस्पिटलमा जाँदाखेरि, स्वास्थ्य चौकीमा जाँदाखेरि त्यहाँ चाहिँ सिटामोल पनि पाइँदैन भने मेडिकलबाट किनेर खानुहोस्। तपाईँसँग पैसा छैन भने घर खेत बन्दगी राखेर पनि खानुहोस्। सरकार केही गर्नेवाला छैन। अथवा जनप्रतिनिधिहरू केवल भत्ता र सत्ता प्राप्तिका लागि मात्रै दौडादौड गर्छन्। आफ्नो निर्वाचन क्षेत्रमा केही विकासिक बजेट ल्याएर त्यसमा उपभोक्ता समिति मार्फत अथवा निर्माण व्यवसायी मार्फत गराएर। हामीसँग टेलिफोनमा जोडिसक्नु भएको छ प्रमुख सचेतक नेपाली काङ्ग्रेसका माननीय सांसद हुनुहुन्छ गोविन्दराज बोहरा। उहाँसँग मैले टेलिफोनमै कुराकानी गर्नेछु। आदरणीय श्रोता, बल्ल तल्ल चाहिँ मैले यति धेरै बोलिसकेपछि उहाँसँग सम्पर्कको सायद जुरेको छ र मैले उहाँसँग यही विषयमा कुराकानी गर्नेछु। मान्यज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद, नमस्कार।
निकै गाह्रो भयो तपाईँलाई फोन लगाउन। यो चाहिँ हामीले फेरि आफै बोल्नुपर्ने हुन्छ, त्यति बोल्दाखेरि अलि पिरो नुनिलो चाहिँ बोलिन्छ, तैपनि ठिकै छ लाग्यो। मैले यो सन्दर्भ चाहिँ उठाइराखेको छु। सुदूरपश्चिम प्रदेशमा अन्य प्रदेशको तुलनामा सवारी यो शुल्क वार्षिक रूपमा जुन तिर्नुपर्ने हुन्छ त्यो बढी छ भन्ने कुराहरू आएको छ र सर्वसाधारणको यसमा चाहिँ एउटा प्रश्न पनि रहेको छ, यस्तो किन भयो? सङ्घीयता गणतन्त्र सबै कुरा आइसकेपछि अझ करहरू वृद्धि गरेको गरे भन्ने आएको छ। फेरि यो आर्थिक ऐन अथवा विधेयक गर्दाखेरि नीति तथा कार्यक्रमपछि जुन बजेट आउँछ त्यसमा आर्थिक मामिला मन्त्रालयले प्रस्ताव गर्दो रहेछ। प्रदेश सभामा यस विषयमा छलफल, करका दायराहरूका बारेमा त छलफल हुन्छ, मोटरसाइकलमा लगाएको करका बारेमा तपाईँहरूको चाहिँ दृष्टिगोचर किन हुन सकेन भन्ने प्रश्न हो। त्यहाँ चाहिँ तपाईँहरूले सोच्नै सोच्नु भएन भन्ने आरोप छ नि।
तपाईँले भनेको कुरा सही हो, तर एउटा कुरा सुन्नुहोस् के अरे हामीले चाहिँ तपाईँले हाउसको रेकर्ड हेर्नु भएको छ कि छैन, प्रतिपक्षी दलबाट चाहिँ यसको विषयमा हामीले बारम्बार कुरा उठाएका छौँ। करको दायरा यो सुदूरपश्चिम त्यसै पनि गरिब प्रदेश, सुदूरपश्चिम प्रदेशलाई चाहिँ तीन तहको सरकारले चाहिँ कर लाएर चाहिँ यहाँको जनता उँभो लाग्न सक्छ, यो सक्दैन। यी कुराहरू चाहिँ हामीले बारम्बार उठाएका छौँ। सरकारलाई हामीले चाहिँ त्यो ज्ञापन पत्र पनि दिएका छौँ र मोटरसाइकलमा त्यत्रो कर लगाएर चाहिँ मोटरसाइकलदेखि लिएर चाहिँ सम्पूर्ण ठाउँमा त्यस्ता करहरू लगाएको छ। यी करलाई घटाउनुपर्छ, हटाउनुपर्छ। यसरी कर लगाएर जनताले धान्न सक्दैन भन्ने कुरा चाहिँ सदनमा पनि हामीले उठाएका छौँ, मुख्यमन्त्रीलाई भेटेर पनि यी कुराहरू भनेका छौँ, मन्त्रीहरूलाई बारम्बार भनेका छौँ र समिति मार्फत पनि यी कुराहरू गएका छन्। तर यो सरकारले नसुन्ने अवस्था आएको छ र हामी यो करको दायरालाई चाहिँ सम्पूर्ण कुरा चाहिँ घटाउनुपर्छ, यसलाई यो जनतालाई मार पर्ने तरिकाले कार्य अगाडि बढाउनु हुँदैन भन्ने कुरामा चाहिँ हामी अडिग छौँ र यसलाई अगाडि बढाउँछौँ अझ पनि।
भनेपछि आगामी आर्थिक वर्षमा नेपाली काङ्ग्रेसले प्रदेशसभामा नागरिकहरूलाई यो मोटरसाइकल लगायतका अन्य करका दायराहरू अत्यधिक यो सबै तिनै तहको सरकारले च्याप्न लागे, यो चाहिँ श्वासै फेर्न गाह्रो भयो भन्ने किसिमका तर्कहरू आएका छन्।
यो घटाउनुपर्छ। नेपाली कङ्ग्रेस
त्यसमा नेपाली काङ्ग्रेसले रचनात्मक सहयोग गर्छ, नागरिकको प्रत्यक्षमा काम गर्छ यसले?
हामी नेपाली कङ्ग्रेस यो कुरालाई चाहिँ एग्री गर्दैन। यो करको दायरा जुन तरिकाले वृद्धि गरिएको छ यसलाई नेपाली कङ्ग्रेसले मान्दैन। हामी संसदीय दलको तर्फबाट, नेपाली कङ्ग्रेसको तर्फबाट यसलाई चाहिँ स्वीकार गर्दैनौँ र यसको विरुद्धमा लाग्छौँ हामी।
नेपाली काङ्ग्रेस पनि लास्टमा आएर चाहिँ मासु मासु भ्यागुतो गर्छ। अगाडि चाहिँ धेरै दिनसम्म चाहिँ सदन अवरुद्ध नै गरेको थियो।
होइन, नेपाली कङ्ग्रेसले गरेको एक्टिभिटी तपाईँले देख्नुभयो होला, संसदीय दलले गरेको एक्टिभिटी पनि तपाईँले देख्नु भएको छ।
यो
हामी सदनमा सारा कुरा बोलिराखेका छौँ। तपाईँको बजेटको त्यत्रो गलत प्रयोग गर्दाखेरि चाहिँ बजेटको विरुद्धमा 21 दिन हाउस बन्द गरेको तपाईँको सामुन्नेमा छ।
लास्टमा त तपाईँहरूले दुई बुँदे सहमति गर्नुभयो, भद्र सहमति, सरकारै ढल्नेवाला थियो, सरकार बचाइदिने काम गरे, काङ्ग्रेसले पनि बदमासी गरेको हो भनेर भनिन्छ नि।
र भद्र सहमति भनेको गलत, भद्र सहमति भनेको गलत योजनाहरू जो चाहिँ राखेको बजेट त्यसलाई करेक्सन गर भनेर सहमति गरेको, करेक्सन गर्छु भनेर उनीहरूले गर्यो। यदि त्यो करेक्सन गर्दैन भने अझ पनि त्यसको चाहिँ हामी प्रतिवाद गर्छौँ।
अब त्यो जुन चाहिँ भद्र सहमतिमा डल्लो बजेटमा तपाईँहरूलाई आशा देखाएको थियो त्यो पाउनुभयो?
होइन, हामीले आशा त्यस्तो हामीलाई दिनुहोस् भनेर कुनै कुरा त्यो कुनै मान्यलाई त्यो बजेट दिनुहोस् भन्ने कुरा होइन। यसमा कुरा के हो भनेपछि तपाईँहरूले डल्लो बजेट मिसयुज गर्नुहुन्छ, यो वितरणमुखी बनाउनुहुन्छ, यसलाई तोड्नुहोस्, योजनाहरू जेन्युन योजनाहरू बनाउनुहोस्, यो प्रदेशलाई गौरवका योजनातिर यसलाई लग्नुहोस्, यो बजेटलाई चाहिँ हिनामिना गर्न पाइँदैन र बजेटको पूर्ण सदुपयोग यो आर्थिक वर्षभित्र गर्नुहोस् भनेर हामीले बारम्बार भनेका हौँ र त्यही सहमति भएको। त्योभन्दा अन्य हामीलाई योजना दिनुहोस्, मान्यहरूलाई योजना दिनुहोस् भनेर कुनै त्यस्तो सहमति भएको छैन। तपाईँलाई यो जानकारी गराउन चाहन्छु म।
सत्ता पक्ष जस्तै प्रतिपक्षले पनि नागरिकहरूका आवाजहरू बुलन्द गर्दैन भन्ने जुन चाहिँ आरोप छ, त्यसो भए त्यो सत्य होइन।
सत्य होइन त्यो। हामीले चाहिँ हरेक जति घटनाहरू यो सुदूरपश्चिम प्रदेशमा जति घटनाहरू भइरहेका छन् त्यो घटनालाई चाहिँ हामीले चाहिँ त्यसको विरुद्धमा चाहिँ आवाज उठाएका छौँ। कुनै घटनालाई निर्मूल हुन दिएको छैन। तपाईँ हेर्नु न, हामीले बारम्बार चाहिँ त्यत्रो चाहिँ घटना भएको छ कञ्चनपुरमा, त्यो चाहिँ पन्तको, बालिका पन्तको, त्यसको विषयमा त बारम्बार कुरा उठाएको, आजसम्म छानबिन गर्न सकेका छैन। सुशासनको विधेयक पास गरेको छ, सुशासनको विधेयक पास गरिसकेपछि पनि त्यसलाई कार्यान्वयनमा ल्याएको छैन। हामी त्यो पनि बोलिरहेका छौँ। तर कुरो के त्यो त सरकार पक्षले गर्ने हो नि। दुई तिहाईको सरकार छ, त्यो सरकारलाई भन्दाखेरि चाहिँ त्यो सरकारले अगाडि बढ्नु पर्दैन। हामीले बोलेको कुरा त तपाईँले मिडियामा ल्याइराख्नु भएको छ नि। त्यसैले त्यो कुरा जो कुरा तपाईँ भन्दै हुनुहुन्छ यो यसमा चाहिँ यो भद्र सहमति गरेर यसलाई रोक्ने अथवा चाहिँ यो घटनाक्रम जति भयो त्यसमा कङ्ग्रेस चाहिँ चुप लागेर बस्ने कुरै आउँदैन।
तपाईँहरूलाई त भन्न पनि सजिलो छ, हामी थोरै छौँ, उहाँहरूसँग दुई तिहाई छ, हामीले बोलेको पनि सुन्दैनन् भनेर भनिदियो, सिद्धियो।
त्यो भन्ने कुरा होइन। प्रतिपक्षमा एकजना भए पनि त्यसको आवाज सुनिन्छ। प्रजातन्त्र भने त्यही हो, सदन भने प्रतिपक्षको हुन्छ, सरकारको हुँदैन। त्यहीँबाट जन्मेको सरकार हो त्यो सरकार, सदनबाट जन्मिन्छ।
त्यही त सदन प्रतिपक्षको हुन्छ, तर तपाईँहरूको भनेको यो करका दायरा घटाउनुहोस् भनेको त एक पनि लागू गरेन फेरि सरकारले।
किन हामीले बारम्बार भनिराखेका छौँ करको घटाउनुहोस् भनेर। हामी यो अन्य आमसभामा पनि भनिराखेका छौँ सरकारले अत्याचार गरेको छ, करको दायरालाई जाने सुनिराखेको छ, झन् बढाइराखेको छ, गरिबलाई मारिराखेको छ भनेर हामी हरेक ठाउँमा भनिराखेका छौँ। यो कुरा गर्न पाइँदैन र यसका विरुद्धमा नेपाली कङ्ग्रेस त लागेको छ, केन्द्रदेखि प्रदेशसम्म सब ठाउँमा लागेकै छ नि।
भनेपछि अब आगामी आर्थिक वर्षका लागि तपाईँहरूले अहिलेदेखि कम्मर कस्नुहुन्छ त कर घटाउनको लागि?
एकदम हामी त एकदम तयारी छौँ चनाको साथ। यदि यो सरकारले गलत गर्छ भने त्यसका विरुद्धमा हामी लाग्छौँ।
धन्यवाद मान्यज्यू, हामीलाई समय दिनुभयो, यसका लागि म यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो हजुर नेपाली काङ्ग्रेसका प्रमुख सचेतक माननीय गोविन्द राज बोहरा।
धन्यवाद।
उहाँले बललाई चाहिँ सत्तापक्षको कोर्टमा फाल्नु भएको छ, तर सत्तापक्षको माननीय सांसद अक्कल बहादुर रावल, उहाँसँग मैले छोटो व्यापारिक विश्रामपछि टेलिफोनमा कुराकानी गर्ने प्रयास गर्नेछु। छोटो व्यापारिक विश्रामपछि पुनः उपस्थित हुनेछु, हामीलाई सुन्दै गर्नुहोला।
Number पैसा जम्मा गर्नु थियो, फारम भर्ने कता होला?
सर नमस्कार, मलाई चिन्नुभयो?
ए तारा, तिमीले काम थाल्यौ, राम्रो गरिछौ नानी।
सरले गर्दा त हो नि। हामी 1 2 3 कक्षामा पढ्दा तपाईँले हामीलाई अर्थ बुझेर शुद्धसँग पढ्न अनि बुझेको कुरा भन्न र लेख्न लगाउनुहुन्थ्यो नि त।
हो।
अनि सरकै सल्लाहमा नि बुवा आमाले घरमा शान्त वातावरण बनाई मैले पढेको सुन्नुहुन्थ्यो, मेरो पढाइमा चासो राख्नुहुन्थ्यो। त्यसैले त म राम्रो विद्यार्थी बन्न सकेँ र पढाइ सक्ने बित्तिकै काम पनि पाएँ।
स्याबास, हामीले गरेको त्यो मेहनतले यस्तो राम्रो नतिजा ल्याएको देख्दा साह्रै खुसी लाग्यो।
कक्षा 1, 2, 3 का विद्यार्थीको पढाइ सिप विकास गर्न शिक्षक र अभिभावकको सहकार्य जरुरी हुन्छ। घरमा शान्त वातावरण बनाई बाल बालिकालाई हरेक दिन बुझेर पढ्न लगाउन र पढेका कुरा बोलेर लेखेर अभिव्यक्त गराउन शिक्षक शिक्षिकाले अभिभावकहरूलाई प्रेरित गरौं। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी।
हे सुन्नु होला दिदी बहिनी, सुन्नुहोस् दाजु भाइ, वातावरण सफा राखौँ स्वस्थ बन्नलाई। आगो बल्ने सलाई चुरोट वनमा फाल्न हुन्न, डढेलोले वन जल्दा कसको मन रुन्न। आगो लागे वनमा सबै जीवन नाश हुन्छ, सबै मिली वन जोगाए जीवको बास बढ्छ। आगो निभाउ वन जोगाउ हजुर, सामुदायिक वनमा नाच्ने छन् मजुर।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
हिमाल पहाड तराई यो देश, अम्बे स्टिल्सला तगडा हाम्रो देश। विकास ओ धड्को तानौ अम्बे स्टिल्सला, नानका ठुल्का निर्माण अरौ अम्बे स्टिल्सला। अन्नु पढ्न्या देश निर्माण बनाउन कि दिगो, अम्बे स्टिल्सला जे हुन्या हुन्या दिगो। यो अम्बे स्टिल्स, यो अम्बे स्टिल्स, यो
अम्बे स्टिल्स, जे हुन्या दिगो हुन्या।
बिरामी वर्गमा खुसीको खबर। वर्षौंदेखि सेवा दिँदै आइरहेको यस दङ्गीशरण मेडिकल हलमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट विशेषज्ञता हासिल गरी हाल सेती प्रादेशिक अस्पताल इमर्जेन्सी विभाग प्रमुख consultant medical generalist, family physician, आकस्मिक रोग विशेषज्ञ डाक्टर जगदीश जोशीद्वारा हरेक दिन बिरामीहरूको चेक जाँच गराइरहेको बेहोरा सबैमा सहर्ष जानकारी गराउँदछौँ। सेवाहरू: पेट, छाती, मुटु, प्रेसर, सुगर, जन्डिस, थाइराइड, मृगौला रोग सम्बन्धी चेक जाँच गरिन्छ। हाइड्रोसिल, हर्निया, एपेन्डिसाइटिस, शरीर तथा स्तनमा भएका गाँठागुठीहरू, पाइल्स, कम्मर दुख्ने, हात खुट्टा दुख्ने, सुन्निने, झमझमाउने, भाँचिएको सम्बन्धी, सेतो पानी बग्ने, महिनावारी गडबडी, तल्लो पेट दुख्ने, बाँझोपन आदि। छाला तथा यौन रोग सम्बन्धी, मानसिक रोग सम्बन्धी पनि चेक जाँच गरिन्छ। यहाँ भिडियो एक्सरे, ECG, pathology, nebuliser सेवा पनि उपलब्ध छ। बिरामी जाँच्ने समय बिहान 8 देखि 9:30 बजेसम्म, साँझ 3:30 देखि 6 बजेसम्म। सम्पर्क स्थान दङ्गेश्वरण मेडिकल हल, सेती प्रादेशिक अस्पताल नजिक, चौधरी बुक डिपोको गल्लीमा। मोबाइल 9848 42 51 23, 9848 45 0215।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामी सुदूरपश्चिम प्रदेशमा मोटरसाइकलको कर अथवा सवारी कर अत्यधिक छ, अन्य प्रदेशको तुलनामा बढी सरकारले लगायो भनेर चाहिँ जनआक्रोश अभिव्यक्त भएको स्थिति हो र यस विषयमा हामीले सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गरे। आर्थिक मामिला मन्त्रालयले किन भयो भनेर त्यसको प्रक्रिया अथवा राजस्वको दायराहरू कसरी तोकिन्छ भनेर मात्रै कुराकानी गरे। अब कर्मचारीहरूले त्यो चाहिँ असुल उपर गर्ने सरकारले हो र सरकारमा बस्ने भनेको मन्त्रीहरू हो। त्यसपछि पार्टीले चाहिँ सरकार निर्माण गर्छ र त्यसपछि सदनबाट जुन नियम ऐन कानुनहरू पारित हुन्छ त्यो नियम कानुन अथवा करका दायराहरूलाई पारित गर्दाखेरि किन ख्याल राखेन भनेर खास गरेर प्रश्न सोध्नुपर्ने हामीले प्रदेशसभाका सांसदहरूलाई नै उचित लागेको हुँदाखेरि मैले यो कुरा सोध्न खोजेको थिएँ। नेपाली काङ्ग्रेसको कुरा यहाँहरूले सुनिसक्नुभयो। अब सत्तापक्षका सचेतक हुनुहुन्छ माननीय अक्कल बहादुर रावल, उहाँसँग मैले कुराकानी गर्नेछु। प्राविधिक मित्रले टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ र उहाँसँग मैले यी प्रश्नहरू चाहिँ गर्दैछु। आम नागरिकले गरेका प्रश्नहरूलाई मैले गर्नुपर्ने हुन्छ उहाँसँग। कर लिने कुरामा निचोरेर लिने, नागरिकलाई पिना बनाउने र तेलका रूपमा चाहिँ कर असुल उपर गर्ने, त्यसको सदुपयोग पनि हुँदैन, दुरुपयोग हुन्छ भनेर भनेको स्थिति छ। हामीसँग जोडिसक्नु भएको छ सत्तापक्षका सचेतक माननीय अक्कल बहादुर रावल, उहाँसँग मैले कुराकानी गर्नेछु। माननीयज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
हजुर, निकै गाह्रो भयो यहाँलाई फोन लगाउन।
ए म अहिले बाहिर निस्केको थिएँ। आज कार्यक्रम
हजुर, अब यो कार्यक्रमै कार्यक्रम हुन्छन् यहाँहरूका, अब ठिकै हो, तर चाहिँ अब प्रश्नको पनि कहिलेकाहीँ यसो जवाब दिने प्रयास गरिदिनु होला।
आज भन्नु
यो तपाईँ मार्फत मैले मन्त्रीजीहरू त अब चाहिँ सुन्दै सुन्नुहुन्न, सरकार तपाईँकै पार्टीको छ। यो चाहिँ कर लिँदाखेरि मोटरसाइकलको करका विषयमा कुराकानी गरिरहेका छौँ। अन्य प्रदेशको तुलनामा सुदूरपश्चिम प्रदेशमा करका दायराहरू फराकिला छन्, बढी चाहिँ कर लिन्छ मोटरसाइकलमा, त्यही भयो। अब यो आर्थिक मामिला मन्त्रालयले प्रस्ताव गर्ने रहेछ आर्थिक विधेयक चाहिँ पारित गर्दाखेरि। त्यति बेला नेपाली काङ्ग्रेसका भर्खरै मैले प्रमुख सचेतक गोबिन्द राज बोहराजीसँग गरेँ, कुराकानी गरेँ। उहाँले यी बढी भयो मोटरसाइकल लगायत अन्य करका दायरा घटाउनुहोस् भनेर हामीले भनेको सत्तापक्षले सुनेन भनेर भन्नुभयो। अब तपाईँहरूसँग दुई तिहाई छ, तपाईँहरूले पनि घटाउनुहोस् भन्नुभयो कि भएन?
यो मूलत यो आर्थिक अर्थ सम्बन्धी नीति नियमहरू यो बजेट सँगसँगै आउने गर्दछन्।
हजुर हजुर।
त्यसैले गर्दा यो बजेटसँग आउने ऐनहरू प्रायः जसो धेरै छलफलमा जाँदैनन्।
अब मेरो क्षेत्रमा कति बजेट पर्यो परेन भन्ने कुरामा सन्तुष्टि असन्तुष्टिमा रहनुभयो र नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा तपाईँहरूको ध्यानै नजाने रहेछ त्यसो भए।
छलफलमा होइन, यो विषय अर्थ सम्बन्धी विषयहरू धेरै छलफलको विषय बन्दैनन् सदनमा, होइन।
हजुर, अनि छलफलको विषय चाहिँ के बन्छन् त मान्यज्यू?
छलफलको विषयहरू के हो भने अन्य विधेयकहरूको बारेमा हामीले गहन छलफल गर्ने गरेका छौँ, तर बजेटसँग सम्बन्धित, बजेटका कार्यक्रमसँग सम्बन्धित त्यसका परिपूरक ऐनहरू जो छन्
हजुर,
तिनलाई हामीले छलफल त सैद्धान्तिक छलफल हुने गरेको छ।
भनेपछि नागरिकलाई निचोर्दा जसरी निचोरे पनि हुन्छ भन्नेमा तपाईँहरू चाहिँ मजाले चाहिँ बसिदिनुहुन्छ, यो चाहिँ लाग्यो।
त्यसो तपाईँहरू त्यो अर्थमा बुझ्नु भएन। हामी जनताको प्रतिनिधि हो, होइन। जनताको प्रतिनिधिले जनताको आवाज,
नागरिकले यो अर्थमा बुझेको छ मान्यज्यू। मैले नागरिकका फिडब्याकहरू प्राप्त गरेको छु र तपाईँ मार्फत म भन्न चाहन्छु नागरिकहरूको चरम गुनासो छ सरकारप्रति यो विषयमा।
गुनासो त जनताहरूको गुनासो छ। त्यो गुनासो आइसकेपछि यसलाई छलफलको विषय बनाउनु पर्छ। अहिले पछिल्लो चरणमा अझै यो करको दायरा फराकिलो बनाउने नाउँमा जुन विभिन्न शीर्षकहरूमा बजेट बढाइएको छ, यो चाहिँ अब यो आगामी दिनहरूमा सच्याएर जाने कुरामा हामीले अब छलफलको विषय बनाउनुपर्छ जस्तो लागेको छ।
अहिलेसम्म गल्ती भएको स्वीकार्नुहुन्छ त्यसो भए तपाईँहरूको ध्यान आकर्षण हुन सकेन, नागरिकहरू कसरी पेलिँदा रहेछन् भन्ने कुराको जानकारी चाहिँ राख्न सक्नु भएन भन्ने कुरामा तपाईँ चाहिँ आत्मालोचना गर्न सक्नुहुन्छ?
होइन, यो त हामीले सांसदहरूले ल्याउने कार्यक्रम होइन, यो सरकारले ल्याउने कार्यक्रम हो।
तर छलफल गर्दाखेरि त्यसमा थप घट गर्न मिल्छ होला नि।
सरकार
सार्वभौम के अरे चाहिँ सांसद हो, फेरि प्रदेशसभामा त
हजुरहरूले हजुरहरूले बुझ्नुभएको नै छ, हामी सत्ता पक्षको सांसद हो होइन। सत्ता पक्षको सांसदहरू भएको हुनाले धेरै सरकारका कार्यक्रमहरूमा, सरकारका विशेष गरी वार्षिक नीति तथा कार्यक्रम, बजेटसँग सम्बन्धित कार्यक्रमहरूमा हामीले आन्तरिक रूपमा जति छलफल गरे पनि बाह्य रूपमा हामीले समर्थन गर्नुपर्ने हुन्छ। त्यो संसदीय परिपाटी हो।
हस्ताक्षर अभियान चलाउनु भएको थियो, त्यसमा चाहिँ एउटा शर्त यो ट्याक्स पनि घटाउनुहोस् भनिदिए भएपछि कति राम्रो हुन्थ्यो।
त्यो त त्यो हामीले त्यो पनि नीतिगत कुरा नै थियो। हामीले चाहे हस्ताक्षर अभियान चलाएको कुरा होस्, त्यो पनि आन्तरिक हो, बाह्य होइन। आन्तरिक रूपमा हामीले गरेको कुरा के हो भने हाम्रो बजेटको बाँडफाँडको कुरा भन्दा पनि हामीले संविधानमा उल्लेख भएको कुरामा संविधानमा बजेटको सन्तुलनको कुरा जो छ, समावेशी र भौगोलिक सबै क्षेत्रहरूमा जातीय, क्षेत्रीय, लिङ्गीय, भौगोलिक रूपमा पनि पिछडिएका क्षेत्रहरूलाई बजेट सन्तुलन रूपमा जानुपर्छ भन्ने कुरा संविधानमै लिपिबद्ध भएको कुरालाई हामीले त्यहाँ उठाएका थियौँ। त्यसलाई बाहिर जति तोडमोड गरे पनि हामी फेरि पनि त्यो आवाजमा एक ढिक्का छौँ, सदन एक ढिक्कै छ। त्यसैले गर्दा यहाँ करको दायरा बढाउने र केही ठाउँहरूमा बजेट यो चाहिँ कर बढेको कुरा जो आएको छ, यसले हामीलाई पनि छोएको छ।
हजुर।
नितान्त रूपमा पनि यो आगामी दिनमा यसमा गहन छलफल गर्नुपर्छ। गल्ती त सबै ठाउँबाट हुन्छ नि, हरेक मान्छेबाट गल्ती हुन्छ, राज्यबाट।
अब यो मोटरसाइकल चढ्नु पनि गल्तीको रूपमा स्वीकार गर्नु पर्यो त अनि नागरिकहरूले।
त्यो त मुख्य कुरा गल्ती किन गर्नुभयो भनेर तपाईँहरूले सरकारसँग सोद्धा राम्रो होला होइन।
सरकारमा तपाईँको पार्टी छ, अब तपाईँहरूलाई नि बोल्न अलि गाह्रै हुन्छ भन्ने किसिमको चाहिँ तपाईँले भनिसक्नु भएको स्थिति छ।
हामी
जस्तो कि सरकार नेकपाको छ, तपाईँ सत्ता पक्षको सांसद हो, जस्तो किसानको गरिमा धान लगाएर चाहिँ बिचल्ली भएको स्थिति छ, यो के अरे केन्द्र सरकारले कार्यविधि बनाएन, हामीले चाहिँ दिन सकेका छैनौँ, हामीले पनि बनाउन सकेका छैनौँ भनेर प्रदेश सरकारले भन्दै आइराखेको स्थिति हो।
यो त क्षतिपूर्ति दिनु पर्यो, त्यो क्षतिपूर्ति दिनु पर्यो। कुनै पनि नयाँ परीक्षण भयो, गरिमा धानको परीक्षण गर्यो सरकारले, त्यो सरकारले गरेको परीक्षण सफल हुन सकेन। त्यो सफल हुन नसकेको कारणले गर्दा नै क्षतिपूर्ति दिनु पर्यो भनिराखेका छौँ, हामीले सदनमा आवाज उठाइराखेका छौँ। त्यसैले गर्दा यो के हो भने कुनै पनि ऐन कानुनहरू निर्विकल्प रूपमा कुनै परिवर्तन नै नहुने भन्ने हुँदैन। त्यसैले गर्दा त्यसलाई हामीले समयक्रममा परिवर्तनशील बनाउँदै जानुपर्छ र हामीले अहिले जनताको ढाड सेक्ने गरिकन भएका करका जुन दायराहरू छन् तिनलाई घटाउनुपर्छ भन्ने कुरामा हामी
र सुशासनलाई चाहिँ अझ प्रत्याभूत गर्न सक्यो भने जे जति कर सामान्य रूपमा पनि यसरी ढाड नसेकिकनै पनि ठुलो सङ्ख्यामा चाहिँ कर सङ्कलन गर्न सक्छ, राजस्व सङ्कलन राम्रै गर्न सक्छ। त्यसको सदुपयोग मात्रै गरिदियो भने पनि चुहावट गर्ने कुरा रोक्ने, त्यसपछि भ्रष्टाचार हुने कुरा रोक्न सरकारले चाहिँ कदम चाल्यो भनेपछि त राम्रै विकास निर्माण भइहाल्छ नि भन्ने किसिमको बुझाइ जो छ, यो बुझाइलाई चाहिँ तपाईँ समर्थन गर्नुहुन्छ कि के गर्नुहुन्छ?
होइन, यो करको दायरा बढाउने भन्ने थियो होइन। खासमा करको दायरा नबढेर कर नै बढेको भन्ने जो आछ, यसलाई हामीले अलि अलि हाम्रो प्रदेशको हकमा, हाम्रो प्रदेश
दायरा बढाउनुपर्छ तर दर बढाउनु हुन्न भन्ने हो प्रश्न।
हो हाम्रो दर बढाउनु हुँदैन, दायरा चाहिँ बढाउनु पर्छ भन्ने कुरामा हाम्रो आम सहमति हो।
हजुर,
तर यहाँ कर नै बढेर आएको जो छ होइन, तपाईँले भनेअनुसार त झन्डै यो चाहिँ 100% बढेको झन्डै अब यो ठुला मोटरहरूमा गाडीहरूमा
अन्य प्रदेशभन्दा डबल नै छ। अब 125 र 150 को सन्दर्भमा चाहिँ ठिक ठिकै पनि हो, तर पनि
हो 150 भन्दा माथिकोमा सन्तुलन छ, त्योभन्दा माथिकोमा त्योभन्दा बढी सिसीको मोटर बाइकहरूदेखि लिएर अन्य विद्युतीय सामानहरू जो छन् तिनमा कर बढेको जुन आएको छ होइन, यो हामीले तुलनात्मक रूपमा अध्ययन गर्दाखेरि अलि सन्तुलन नमिल्दाखेरि
बरु चाहिँ नागरिकलाई चाहिँ हामी सेवा दिन्छौँ भनेर भनिदिएको भए 125 र 150 सिसीको अझ अन्य प्रदेशको तुलनामा कम गरेर बरु त्यसको चाहिँ गरेको एउटा सन्दर्भ मिल्थ्यो, त्यो पनि भएन भन्ने हो।
यहाँ लगानीको वातावरण हो। यसमा मूलत के हो भने हामी कस्तो अर्थतन्त्रमा टिकिराखेका छौँ भन्ने विषयमा यसले अब प्रवेश गर्नुपर्छ के हामी कस्तो अर्थतन्त्रमा टिक्यौँ भने हामीले कर बढाएर जनताबाट उठ्ने करका आधारमा राज्य सञ्चालन गर्ने ठाउँमा छौँ।
आयातमुखी अर्थतन्त्रमा टिकिराखेका छौँ हामी त। हजुर,
त्यसैले गर्दा योभन्दा माथि उठेर बहस गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसैले गर्दा के हो भने हामीले वस्तु उत्पादन गरेर विश्वका बजारमा बेच्ने कुरा को साटो विश्वका बजारमा उत्पादन हुने वस्तुहरू नेपालमै ठुलो ठुलो महँगो कर बनाएर यो चाहिँ
उत्पादन बढाउन लगानी नगर्ने राज्यले र आयात गरेर त्यसबाट कमिसन खानुपर्छ भनेर त सङ्घीय सरकारका मन्त्रीका अडियो क्लिपहरू नै प्रकाशित हुन्छन्, बाहिर आउँछन्।
हो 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 तपाईँले भनेको हो, यो त
अब यो चाहिँ राज्य सञ्चालन गर्नेदेखि लिएर सबै यो चाहिँ यसैमा रमायो भन्ने चाहिँ देखिन्छ।
हो। त्यो सन्दर्भमा त्यो अडियोको सन्दर्भमा त्यो अडियोको सन्दर्भमा म अहिले प्रवेश नगरौँ, किनकि छानबिनको विषय बल्ल तपाईँले उठाइहाल्नुभयो होइन।
हजुर,
तर के हो भने मूलत हामी कस्तो खालको उत्पादन पद्धतिमा छौँ र कस्तो खालको चरित्रमा छौँ, हाम्रो पुँजीको चरित्र के हो, हाम्रो उत्पादनको चरित्र के हो, हाम्रो अर्थतन्त्रको चरित्र के हो भन्दाखेरि हिजोका दिनमा यो हामीले हुन त यो पुँजीवाद वाद हुँदै समाजवादमा प्रवेश गर्ने त भन्यौँ, तर त्यसो हुन सकेन क्या। यो दलाल नोकरशाही पुँजीवादीतिर जान थाल्यो। यो अलिकति कसो भने बाहिरबाट आउने बिचका दलालहरूले कमिसन खाने यस्तो खालको जो भयो। अब के हो भने हाम्रो लगानीको क्षेत्र कहाँ बन्नु पर्दछ जस्तो लाग्छ भने हामीले उत्पादन गर्ने, हामीले मोटर यहीँ उत्पादन गर्यो भने त सस्तो भइहाल्छ नि।
उत्पादनमा। हजुर हजुर, मान्यज्यू, हाम्रो निर्धारित समय सिद्धिएको मैले जानकारी गराउँदछु यहाँलाई।
हामीले हो
हाम्रो निर्धारित समय सिद्धिएको छ, समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
हो ल, धन्यवाद धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपाका प्रमुख सचेतक, माफ गर्नुहोला, उहाँ सचेतक हुनुहुन्छ माननीय अक्कल बहादुर रावल, उहाँसँग कुराकानी गरेँ। आजको विषयमा मोटरसाइकलको करको विषयमा मैले कुराकानी गरेँ। भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ बिदा माग्छु। नमस्कार, शुभ दिन।
लेउ हेरो, गाउँभरिक जम्मा जवान लड्का क्यारम खेलके बैठल बटै।
कामै नहीं हो त का करना हो? अपने वडा अध्यक्ष होके फिर हमार युवन के लाग कुछ करले नहीं हुई।
लेउ कबु वडा कार्यालयमा आके बुझले बटो हमार युवन के ला कतरा बजेट बा, कैसन कार्यक्रम बा कहिके। आज फेन उपभोक्ता समिति गठन करती बटी ओतरा सूचना टाँस के।